माटोलाई जसले माया गर्नुहुन्छ यो माटो नै राख्न नचाहेको भने त कसको के लाग्छ र? फोटो खिचाउनलाई मात्रै गएका छन्, सहयोग कसैलाई छैन। आशिका तामाङ एकजना बहिनी हुनुहुन्छ, उहाँले गरेको देख्दाखेरि आँसु आउँछ हृदयबाट। भ्रष्टाचार नगर न भनेर भन्दाखेरि तिनले तातो गोली खाएर आमा भनेर ढल्नु परेको अवस्था छ। भोलि यो प्यालेस्टाइनको जस्तो हालत भयो, आफ्नै भूमि भएर पनि आफ्नो देश भएन र इजरायलले हानेको जस्तो भयो, अनि त्यसपछि इराक र अफगानिस्तान भयो भने देश बर्बाद हुन्छ। आज प्रकृति सबैभन्दा धेरै शक्तिशाली चिज हो, त्यही प्रकृति नेपालमा भरपुर छ, त्यही जलस्रोत भरपुर छ। यसलाई बेचेर पनि हामी पैसा आर्जन गर्न सक्छौँ, कुनै विदेशीको गुलाम। हाम्रो गौरव कहाँ थियो? राजा महेन्द्र हुँदाखेरि सम्पूर्ण विश्व चाहिँ झुक्थ्यो उसको माथि। शिरपेचको महत्त्व बुझ्नु साथीहरू, यत्रा शहीदहरूले रगत बगाए। हिजो प्रधानमन्त्रीले 5 दिनमा यी भ्रष्टाचारीहरूलाई घिसारेर रोडमा ल्याएर जेलमा हाल्छु भनेको, आज कहाँ गयो ती शब्दहरू? हाम्रा सुत्केरी आमाहरूले नाला पानीको किल्लामा लडेका थिए अङ्ग्रेजसँग, त्यसरी जोगाएको मुलुक हो यो। अझ महाकाली सन्धि र अनेक सन्धि गरेर यी नेताहरूले हामीलाई बर्बाद पारिदिए। बुझौँ न, अझै पनि नबुझ्ने, अझै पनि अबुझ हुने। लास विदेशबाट बाकसमा आएको छ। देशलाई माटोलाई प्रेम गर्नेहरू सडकमा रगताम्य भएर ढलेका छन्, मरेका छन्। हिजो जेनजीले एकीकरण गरेको नेपाल हो यो। पृथ्वीनारायण शाह 20 वर्ष हुँदाखेरि हातमा एउटा खुँडा र तरबार लिएर मैदानमा उत्रिएर उनको नेतृत्वमा हामी होमिएका थियौँ। पूर्ण रूपमा क्षत विक्षत गरेर राज्यलाई एकदमै रणभूमि र रणसङ्ग्राम बनाउने योजनाहरू कसैले चलाइराखेको छ। हाम्रा गुरुङका भेष, हाम्रा तामाङका भेष, हाम्रा किराँतका भेष, वेशभूषा सम्पूर्ण विखण्डन पारेर प्रेमले चाहिँ आँसुधारा बगाउने सम्पूर्ण नेपाली जनताहरूलाई नमन गर्छु र जेनजीका वीर शहीदहरूलाई, सपुतहरूलाई, यो राष्ट्रका सपुतहरूलाई नमन गर्न चाहन्छु, घाइतेहरूलाई नमन गर्न चाहन्छु र ती निर्दोष परिवारहरूका आमाहरूका आँसुको धारालाई अवश्य पनि यो नेपाली भूमिले न्याय दिनेछ, नेपाली जनताले न्याय दिनेछन् भन्ने चाहिँ मैले सोचेको छु। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर भन्ने यो उद्गार बोकेर हिँड्नुपर्ने अवस्था आएको छ अहिले। हाम्रो कला, संस्कृति, कौशल, धर्म, हामी नेपालीका चाहिँ परम्परा सम्पूर्ण रूपमा क्षत विक्षत गरेर राज्यलाई एकदमै रणभूमि र रणसङ्ग्राम बनाउने योजनाहरू कसैले चलाइराखेको छ। हाम्रो भौगोलिक स्थिति के हो बुझ्नुपर्छ। आज त जेनजीले आन्दोलन गरेर बुझ्दैछौँ हामी। हिजो जेनजीले एकीकरण गरेको नेपाल हो यो। पृथ्वीनारायण शाह 20 वर्ष हुँदाखेरि हातमा एउटा खुँडा र तरबार लिएर मैदानमा उत्रिएर उनको नेतृत्वमा हामी होमिएका थियौँ। जनताको बिना म आउँदिनँ, यिनीहरू जनताको र ती पवित्र रगतहरूमाथि टेकेर म कुनै षड्यन्त्र गर्नेवाला छैन र मलाई कुनै पद चाहिएको छैन। त्यस्तो राजा कोही पाइन्छ? हाम्रा बालबच्चाहरू, हाम्रा आमाहरू काखमा बच्चा लिएर हाम्रा सुत्केरी आमाहरूले नाला पानीको किल्लामा लडेका थिए अङ्ग्रेजसँग, त्यसरी जोगाएको मुलुक हो यो। र त्यसको प्रतिशोध लिनलाई अङ्ग्रेजले आजसम्म प्रयास गरेको छ। खै हामीले बुझेको नेपालीले त्यो बेलाको जेनजीले गरेको एकीकरण नेपाल, पृथ्वीनारायण शाह जेनजी नै पुस्ता हुन्, 20 वर्ष 21 वर्षका पुस्ता हुन् र त्यो बेलाका चाहिँ जसले चाहिँ हामी जनजाति भन्छौँ, आदिवासी भन्छौँ, दलित भन्छौँ, सबै हामी एकट्ठा थियौँ। आज छिन्न भिन्न बनाएर फुटाएर हाम्रा धर्ममाथि, संस्कृतिमाथि, किराँतमाथि, बौद्धमाथि, मस्टोमाथि, हिन्दूमाथि, सबैमाथि चाहिँ तहस नहस पारेर अनि त्यसपछि हामीलाई भड्काएर तिमीहरू मिल्न हुँदैन, यसले यसलाई ऊ गर्यो, यसले उसलाई चाहिँ बिगार्यो भनेर हाम्रा भाषा, हाम्रा संस्था, हाम्रा टोपी, हाम्रा चाहिँ घाँगर, हाम्रा चाहिँ दौरा सुरुवाल, हाम्रा चाहिँ गुन्यो चोली सम्पूर्ण चिजलाई सिद्ध्याएर हाम्रा गुरुङका भेष, हाम्रा तामाङका भेष, हाम्रा किराँतका भेष, वेशभूषा सम्पूर्ण विखण्डन पारेर र हाम्रा भाषाहरूलाई खतम पारेर र अङ्ग्रेजी भाषा राम्रो हो भनेर बुझ अङ्ग्रेजी, सिक अङ्ग्रेजी, तर आफ्नो भाषा कौशल र आफ्नो देश, आफ्नो आमालाई नबिर्स। अङ्ग्रेजी सिक्ने चक्करमा आफ्नो बाबुलाई नबिर्स, आफ्नो देश र आफ्नो माटोलाई नबिर्स। र यसरी चाहिँ हाम्रो देशलाई बर्बाद पारेका छन्। यो कुरा कसले बुझ्ने? आज देश रहने हो कि रहने होइन भन्ने स्थितिमा बिन्दुमा पुगेको छ साथीहरू। माटोलाई जसले माया गर्नुहुन्छ यो माटो नै राख्न नचाहेको भने त कसको के लाग्छ र?
जनतै त्यस्तो बेकुफ भयो भने त अब ठिक छ, के भन्ने, रुनु सिवाय र धिक्कार भन्नु सिवाय नेपाली जनतालाई अरू के हुन्छ? नभए भने यत्रा शहीदहरूले रगत बगाए। हिजो प्रधानमन्त्रीले 5 दिनमा यी भ्रष्टाचारीहरूलाई घिसारेर रोडमा ल्याएर जेलमा हाल्छु भनेको, आज कहाँ गयो ती शब्दहरू? पदमा पुगेपछि सबै कुराहरू सकिन्छन्, यी कुराहरू बुझ्न पर्दैन। लास विदेशबाट बाकसमा आएको छ। देशलाई माटोलाई प्रेम गर्नेहरू सडकमा रगताम्य भएर ढलेका छन्, मरेका छन्। विदेश जान नपरोस् भनेर माग उठाउँदा भ्रष्टाचार नगर न भनेर भन्दाखेरि तिनले तातो गोली खाएर आमा भनेर ढल्नु परेको अवस्था छ। र ती निर्दोष आमाहरू बच्चा के भएर कहाँ छन् भन्ने पनि थाहा नपाउने त्यति निर्दोष आमाहरू कोही इन्डियाबाट आउनु परेको छ। अर्काको देशमा काम गरिरहेको आमाको बच्चा आफ्नो देशमा ढलिराखेको छ। कसैलाई माया छ? कोही हस्पिटलमा भेट्न गएका छन्? यी साथीहरू हस्पिटलमा पर्दाखेरि कसैलाई भेट्न चासो छैन। कोही फोटो खिचाउनलाई मात्रै गएका छन्, सहयोग कसैलाई छैन। आशिका तामाङ एकजना बहिनी हुनुहुन्छ, उहाँले गरेको देख्दाखेरि आँसु आउँछ हृदयबाट। हामीले सकेको हामीले गरेका छौँ, त्यो चिज गर्नु पर्दैन, देशको जोगाउनु पर्दैन। यसको लागि पनि राजालाई राजा हुनलाई होइन, बिल्कुल बुझ्नुहोस्। आज भर्खरै, हिजो भर्खरै के भयो? दूतावास, इन्डियन दूतावासको राजदूतले राजालाई भेट्छु भन्दाखेरि मान्नु भएन उहाँले, म कुनै वैदेशिक हस्तक्षेपलाई स्वीकार गर्दिनँ भन्नुभयो। उति बेलै भुटानको जस्तो राजा बन भनेर भन्दाखेरि आफ्टर डेथ my body भनेर भन्नुभएको थियो, मेरो लासमाथि हुनसक्छ त्यो कुरा भनेर भन्नुभएको थियो। त्यति बेला भनेको भए भुटानको जस्तो राजा त्यति बेलै बन्न पाउने अवसर थियो। उहाँले आफ्नो स्वाभिमान र जनताले जोगाएको राष्ट्रलाई आफ्नो स्वाभिमानबाट मुक्त गर्न चाहनु भएन, त्यही कारणले उहाँले बरु आफ्नो सर्वस्व त्यागी दिनुभयो। र आज पनि सेनाले सङ्ग्रहालयलाई निकालेर, नारायणहिटी सङ्ग्रहालयको निकालेर सरसफाइ गरेर त्यो बोर्ड निकाल्दाखेरि र सरकार अब देश त सकिन लाग्यो, आइदिनु पर्यो भन्दाखेरि उहाँले जनताको बिना म आउँदिनँ, यिनीहरू जनताको र यी पवित्र रगतहरूमाथि टेकेर म कुनै षड्यन्त्र गर्नेवाला छैन र मलाई कुनै पद चाहिएको छैन। त्यस्तो राजा कोही पाइन्छ? त्यस्ता राजा कोही थिए? नेपालमै जन्मिए त्यस्ता राजा, राजा ज्ञानेन्द्र, गौतम बुद्ध, रामको इतिहास पढ्न पाइन्छ। यी तीनटा राजाहरू मात्रै देख्न पाइन्छ संसारमा। र गौतम बुद्ध जन्मिएको देश, जानकी भृकुटीहरू जस्ता विभूतिले सजिएको देश, विभिन्न कला कौशल हेर्नुहोस्, भक्तपुर, ललितपुर, किर्तिपुर हेर्नुहोस्, सारा जात्राहरू, सारा चिजहरूले चाहिँ हाम्रो आलोकित बनाउन सक्छ। हाम्रो गौरव कहाँ थियो? राजा महेन्द्र हुँदाखेरि सम्पूर्ण विश्व चाहिँ झुक्थ्यो उसको माथि। शिरपेचको महत्त्व बुझ्नु साथीहरू, शिरपेच भनेको चाने चुचिने कुरा होइन। राजालाई राजा हुन भन्दा पनि हाम्रो आत्मसम्मान चाहियो, हाम्रो गौरव चाहियो। नेपाली पासपोर्ट देखेपछि अर्कै लाइनमा बस्नुपर्छ विदेश जाँदाखेरि। हामी कहाँ पुगेका छौँ? हामी अनागरिक भएर आज कुनै पार्टीमा हामी रहेनौँ भने हामी नेपाली नागरिक जस्तो हुँदैनौँ, तुच्छ प्राणी आफ्नै देशमा अनागरिक भएर बस्नुपर्छ। यस्तो पनि हो देश, यस्तो पनि हुन्छ तरिका। यसरी चाहिँ हामी बर्बाद भएका छौँ। त्यसैले देश राख्ने हो भने एउटा राज संस्थालाई राखौँ, शिरमा राखौँ, आफ्नो अभिभावकलाई राखेर, जसले देशको के गरेको हो, गठन गरेको हो नि त, जोडेको हो नि त। त्यति बेला अङ्ग्रेजलाई समेत छिर्न नदिएर आफूले सकेको प्रयास गरेको हो नि त। त्यति बेला अङ्ग्रेजका अनेक षड्यन्त्रले हाम्रा राष्ट्रहरू अझ के भए, अझ अनेक सन्धिहरूले चाहिँ हामीलाई सिद्ध्याइदिए। अझ महाकाली सन्धि र अनेक सन्धि गरेर यी नेताहरूले हामीलाई बर्बाद पारिदिए। बुझौँ न, अझै पनि नबुझ्ने, अझै पनि अबुझ हुने, यो कुरालाई बुझ्नुपर्छ हामीले। विषय नगरजीले चाहिँ एक एक रुपियाँ जम्मा गर, दुई दुई रुपियाँ जम्मा गर पृथ्वीनारायण शाह, अनि त्यसपछि तिमी एकीकरण गर भनेर त्यही दलितको चाहिँ उपदेशमा यो देशलाई के गरेको, जोडिएको हो। त्यही राई, लिम्बू, गुरुङ, मगर सम्पूर्ण लडेर, हामी जात जातमा लडेर के हुन्छ? आफ्नो भाषालाई जोगाएर राखौँ, आफ्नो कलालाई जोगाउँ, आफ्नो संस्कृतिलाई जोगाउँ र सम्पूर्ण विदेशीलाई देखाउँ, हाम्रो कला संस्कृति देखाउँ र त्यही चिजलाई बेचेर हामी अर्थ आर्जन गर्न सक्छौँ। आज जलस्रोत भनेको विश्वको सबैभन्दा शक्तिशाली चिज हो पानी। त्यही पानीमा आँखा लाउँदैछन्। आज प्रकृति सबैभन्दा धेरै शक्तिशाली चिज हो, त्यही प्रकृति नेपालमा भरपुर छ, त्यही जलस्रोत भरपुर छ। यसलाई बेचेर पनि हामी पैसा आर्जन गर्न सक्छौँ, कुनै विदेशीको गुलाम। आज सबैभन्दा धेरै गरिब र निमुखा जनताहरू साउदी अरब, कतार, मलेसिया सबै राजतन्त्र भएको देशमा खाडी मुलुकहरूमा जान परेको छ र उनीहरूको गुलाम, उनीहरूको रैती, उनीहरूको दास, उनीहरूको नोकर हुनु परेको छ। आँसु आउँदैन नेपालीहरूलाई।
नेपालीहरूको शरीरमा रगत बगेको छैन? यो कुरालाई मनन गर्नुहोस्। आज भाषणले मात्रै देश बन्दैन, मैले यहाँ भाषण गरेर मात्रै देश बन्दैन। प्रत्येक नेपालीले आफ्नो घरबाट आफ्नो बच्चा र आफू समेतलाई लिएर देशको लागि 2-2 घन्टा काम गरिदियो भने यो देश कायापलट हुनको लागि 5 वर्ष लाग्दैन साथीहरू। प्रत्येकले, प्रत्येक कर्मचारीदेखि लिएर प्रत्येक सिभिलदेखि लिएर प्रत्येक जनताले चाहिँ 2 घन्टा देशको लागि म काम गर्छु निशुल्क भनेर उठ्ने हो भने यो देश बन्नको लागि केही पनि टाइम लाग्दैन, जति बिग्रे पनि बनाउन सकिन्छ। त्यही कुराले यो कुरा मनन गरौँ, देशलाई जोगाउँ। पहिला देश जोगियो भने, राष्ट्र रह्यो भने राजनीति गरौँला, अनेक वाद लिएर आउँला, अनेक तन्त्र लिएर आउँला। देशै नरहेर यो रणसङ्ग्राम भयो, भोलि यो प्यालेस्टाइनको जस्तो हालत भयो, आफ्नै भूमि भएर पनि आफ्नो देश भएन र इजरायलले हानेको जस्तो भयो, अनि त्यसपछि इराक र अफगानिस्तान भयो भने देश बर्बाद हुन्छ साथीहरू। हामी नेपाली नेपाली लडेर मर्ने होइन, लडेर कुनै देश बनेको छैन, मिलेर देश बन्छ। एउटा मौरीको गोलो घारमा मह जम्मा हुनको लागि नि कर्मी मौरीको पनि त्यत्तिकै आवश्यकता छ, रानोको पनि त्यत्तिकै आवश्यकता छ, भाले मौरीको पनि त्यत्तिकै आवश्यकता छ र त्यहाँका सुरक्षाकर्मी मौरीहरूको पनि त्यत्तिकै आवश्यकता छ। र तिनीहरूको ज्ञान फुलमा गएर कलेक्सन गर्ने तिनीहरूको मिठासको ज्ञानको पनि त्यत्तिकै आवश्यकता छ। त्यही भएर त्यसरी गोलबद्ध भएर हामी के गरौँ, एउटा अमृतसरी मिठास उत्पन्न गरेर सम्पूर्ण नेपालीले विश्वलाई देखाउनुपर्छ। नेपालको हिजोको वीरता, गौरवता, सौरवता कहाँ हरायो आज? नेपाली भनेपछि तुच्छताले हेर्ने दिन आयो आज। यी कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्नेछ। यति भन्दै म चाहिँ के भन्न चाहन्छु भने पहिला नेपाली र नेपाल हौ र नेपाली मन र।